यो सन्ध्याकालीन अवस्थामा सम्पूर्णलाई मेरो नमस्कार। अहिले भर्खरै मैले तपाईहरुलाई प्रदेशको निजामती सेवा ऐन हैन, हेल्थ सर्भिस एक्ट 2079 को चाहिँ केही महत्त्वपूर्ण प्रश्नहरू पठाएँ, गृह कार्यको रूपमा दिएँ हैन। यो निकै महत्त्वपूर्ण कुराहरू हो। अस्ति भर्खरै तपाईको यो एग्रिकल्चर समथिङ केमा पनि सोधेको छ यहाँबाट हैन। अब यसलाई मैले मध्यनजर गरेर तपाईहरुलाई पठाएको छु पहिलो खण्डमा। हजुरहरूलाई अब मैले यहाँ उत्तर पनि देखाउँछु, how to right भन्ने विषयमा चर्चा गरौँ। त्यही भएर कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ हैन। त्यही भएर यहाँ चाहिँ अब तपाईहरुलाई मैले उत्तर त लिएर आएको छु, केही कुराहरू म मौखिक रूपमा पनि भन्छु, त्यसलाई प्लस पोइन्टको रूपमा यहाँहरूले थप्नु होला है त, चिटिक्क पारेर। त्यसो हुँदाखेरि अङ्क अलिक मजाले प्राप्त हुन्छ। ल हेर्नुहोस्, पहिलो प्रश्न, प्रदेश निजामती सेवा एैन-२०७९ अनुसार कर्मचारीको पदाधिकार रहने अवस्थाहरू लेख्नुहोस् भनेको छ। पद अधिकार भन्यो क्या, किवर्ड चाहिँ भनेको आफ्नो पदमाथिको अधिकारको बारेमा चाहिँ लेख्नु पर्यो क्या, यो ऐनले के भनेको छ त भन्ने विषयमा। सबभन्दा पहिला ऐनको कुरा पढ्दाखेरि चाहिँ जहिले पनि ऐनमा के हुन्छ भन्दाखेरि संविधानमा धारा हुन्छ, ऐनमा चाहिँ दफा हुन्छ, नियमावलीमा चाहिँ रेगुलेसनमा चाहिँ नियम हुन्छ भनेको थिएँ मैले। त्यही भएर यो अब ऐन भन्ने बित्तिकै यो जुन कर्मचारीको पदमाथिको अधिकार पदाधिकार छ यो चाहिँ कुन दफामा छ भनेर बुझ्नुपर्छ क्या। तपाईको इम्प्रेसन बढाउनको लागि चाहिँ तपाईले त्यो कुरा चाहिँ पहिला लेख्नुपर्छ। त्यो भएर सुरु गरौँ है त। प्रदेश निजामती सेवा ऐनको 2079 भनेर हेर्नु त, पहिलो प्रश्न चाहिँ यो हो। मैले के लेखेको छु यहाँ, दफा 18 मा रहेको छ भने होइन त। भन्नुको मतलब कर्मचारीको आफ्नो पदमाथिको अधिकार पदाधिकार चाहिँ प्रदेश निजामती सेवा एैन-२०७९ को दफा 18 मा रहेको छ भनेर लेख्नुपर्छ। र देहायको अवस्थामा चाहिँ कर्मचारीले आफ्नो पदमाथिको अधिकार चाहिँ कायम गर्दछ, कायम गर्नेछ भनेर अब लेख्नु पर्यो। यो दफामा चाहिँ छवटा कुराहरू उल्लेख गरेका छन्। अब कानुनमा ऐनमा भएको कुराहरू बुझौँ। पहिलो, जस्तै मानिलिउँ तपाईँ एउटा संस्थाको कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ अथवा तपाईँ कुनै पनि फाँटवालाको कर्मचारी हुनुहुन्छ भने तपाईँ त्यो संस्थामा कर्मचारीको रूपमा बस्दाखेरि चाहिँ तपाईको त्यो संस्थाको पदमाथिको अधिकार के कस्तो हो त त्यो बारेमा बुझौँ। हेर्नुहोस्, पहिलो कुरो आफ्नो पदमा कामकाजमा रहन्जेलसम्म तपाईँ मानिलिउँ कुनै पनि संस्थामा अहेबको पदमा, तपाईँ चाहिँ सेक्सन अफिसरकै पदमा अथवा एचएको पदमा कार्यरत हुनुहुन्छ भने तपाईँ जुन पदमा कार्यरत भएर कामकाजमा खटिरहनु भएको छ त्यही पदको अधिकार तपाईँमा हुन्छ भन्न खोजेको है। अर्को चाहिँ के छ भने नेक्स्ट चाहिँ सरुवाको कुरो छ क्या। जस्तो यो सरुवा चाहिँ चरणबद्ध रूपमा हुन्छ, हिमालदेखि पहाड, पहाडदेखि तराई, तराईदेखि के त फेरि हिमाल, त्यस्तो हुन्छ तपाईँको प्रदेशमा चाहिँ हैन। ल अब अर्को पदमा सरुवा भएर गई कार्य सम्हाल्न सुरु गर्ने म्यादसम्म भन्छ। जस्तै सरुवा हुन्छ नि हैन, तपाईँको सरुवा हुँदाखेरि चाहिँ तपाईँ कुन संस्थाबाट कहाँ सरुवा हुनुभएको छ त त्यो नेक्स्ट कार्यालयमा तपाईँले त्यो कार्यालयको कार्य सम्हाल्न सुरु गर्ने म्यादसम्म तपाईँमा के हुन्छ त सुरुकै पदको अधिकार चाहिँ रहन्छ। जब तपाईँ नेक्स्ट कार्यालयमा सरुवा भएर तपाईँ सम्हाल्न सुरु गर्नुहुन्छ अनि मात्र तपाईँको त्यो पदको अधिकार रहन्छ क्या। त्यही भएर नै अर्को कार्यालयमा सरुवा भएर अर्को कार्यालय सम्हाल्न सुरु गर्ने म्यादसम्म तपाईँको सोही पदको अधिकार रहन्छ भन्न खोज्यो। सजिलो छ, सुरुमा जुन पदमा कामकाजमा खट्नुभयो त्यही पदको अधिकार र सरुवा भएर जानुभयो त्यो सम्हाल्नुभन्दा अगाडि पनि सोही अगाडिकै पदको अधिकार पाउँछ। तेस्रो भनेको बिदामा रहेको अवधिभर, मानिलिउँ तपाईँले सर्टेन क्राइटेरिया फलो गरेर तपाईँ अध्ययन बिदामा रहनुभयो, सरकारले तपाईँलाई तलब खुवाइरहन्छ भनेको अब तपाईँ तलब खाइरहनु भएको छ भने तपाईँमा त्यो पदको अधिकार छ भन्न खोजेको क्या है त। बिदामा रहेको अवधिभर पनि तपाईँमा जुन पदमा हुनुहुन्छ त्यो पदको अधिकार रहन्छ हैन। अर्को भनेको निलम्बन भएको अवधिभर भन्छ। अब निलम्बन भनेको चाहिँ गतिविधि ठिक छ कि छैन भनेर जाँच गर्ने हो। तपाईँको गतिविधि ठिक छ भने तपाईँ जुन पदमा कार्यरत हुनुहुन्छ त्यो पदको अधिकार तपाईँले पाउनुहुन्छ। अर्को पदमा कायम मुकायम भई काम गरेको अवधिभर भन्छ। कायम मुकायम, कामु भनेर याद गर्नु पर्यो क्या तपाईँहरूले हैन। कायम मुकायम भनेको चाहिँ निमित्त जस्तो हैन, अर्को पदमा निमित्त भई काम गरेको अवधिभर भनेर भन्छ। यस्तो अवस्थामा पनि तपाईँको पदमाथिको अधिकार रहन्छ। अर्को काजमा खटाइएको अवधिभर भनेर भन्छ। तपाईँलाई अब कुनै पनि काजमा तालिममा खटाइएको छ भने तपाईँ त संस्थाबाट बाहिर जानुहुन्छ, भ्यालीबाट बाहिर जानुहुन्छ। बाहिर गए तापनि तपाईँ जुन पदबाट तपाईँ काजमा खट्नु भएको छ त्यो पदको अधिकार तपाईँमा हुन्छ भनेर भन्छ है त। र यसरी बुझिदिनु पर्यो। अब यसमा अलिकति दुविधा भएन होइन, सुरुमा लेख्नु होला तपाईँले कसरी स्टार्ट गर्ने भन्दा प्रदेश निजामती सेवा एैन 2079 को दफा 18 मा कर्मचारीको पदाधिकार सम्बन्धी व्यवस्था रहेको छ र ऐन अनुसार देखाएको अवस्थामा कर्मचारीको पदाधिकार कायम हुन्छ भनेर सर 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 6वटा लेखिदिनु होला, स्पष्ट भइहाल्छ है त। ल अब नेक्स्टमा जाउँ। हेर्नु त, नेक्स्ट प्रश्नले के भनेको थियो भने कर्मचारीको आचरण भनेर भनेको छ क्या। अब आचरण भन्ने बित्तिकै एउटा राम्रो कुरा पालना गर्नुपर्ने कुरा आयो क्या होइन। ल निजामती कर्मचारीको आचरण भन्छ। अहिले भर्खर मैले के भने ऐनमा दफाहरू हुन्छ। अब यो पनि खोज्नुहोस् एकचोटि, निजामती कर्मचारीको आचरणहरू चाहिँ यो ऐनको दफा 74 तिर रहेको छ। यसमा 14वटा आचरणहरू छन्। कतिवटा आचरणहरू छन् भन्दा 14वटा आचरणहरू छन्। बुझ्नु एकदम सजिलो प्रश्न हो। जसरी हामीले संविधानमा राज्यका 13वटा नीति भनेर पढेका थियौँ, यो निजामती ऐनमा 14वटा आचरणहरू छन् र हामीले निजामती सेवालाई चाहिँ एकदम राम्रो बनाउनको लागि, छर्लङ्ग पारदर्शिता बनाउनको लागि चाहिँ हामी निजामती कर्मचारीहरूले चाहिँ 14वटा आचरणहरू पालना गर्नुपर्छ भनेर ऐनमा व्यवस्थित गरेको छ। त्यही भएर कसरी लेख्नु भन्दा सुरुमा स्टार्टिङ निजामती सेवालाई जनमैत्री भनेको चाहिँ पब्लिकहरूप्रति मैत्रीपूर्ण बनाउन। सुन्नु है, निजामती सेवालाई जनमैत्री, विश्वसनीयता, इमान्दार, जवाबदेही र पारदर्शी बनाउन ऐनमा नै निजामती कर्मचारीले पालना गर्नुपर्ने 14वटा आचरणहरूको व्यवस्था रहेको छ भनेर लेख्ने। अनि केही आचरणहरू देहाय बमोजिम रहेका छन् भनेर तपाईँले 10वटा लेखिदिनु भयो भने इनफ, 5मा 3.5 4 पाउनुहुन्छ है। सुरुमा के छ? समय पालना र नियमितता होइन। अब समय भनेको सबभन्दा मेजर कुरा हो, टाइम म्यानेजमेन्ट र रेगुलारिटिज सबभन्दा पहिला मेजर कुरो हो। समय पालना गर्नै पर्यो, रेगुलर हुनै पर्यो। अनुशासन र आज्ञा पालन, आफूभन्दा ठुलोलाई आज्ञा पालन गर्नु पर्यो, अनुशासनमा बस्नु पर्यो। अब यो ब्युरोक्रेसीमा चाहिँ कर्मचारीमा चाहिँ के हुन्छ भन्दा माथिबाट सुरु हुन्छ क्या, हायरार्की बेसिसमा तलसम्म, सबभन्दा ठुलो त्यस पछाडि बेसिसमा भनौँ न, एउटा पालिकालाई मध्यनजर गर्ने हो भने मेयर अथवा प्रमुख प्रशासकीय अधिकृत अनि सम्बन्धित शाखाको चाहिँ हाकिमहरू हुन्छ नि, त्यही भएर एउटा चरणबद्ध रूपमा तपाईँको चाहिँ नि माथिबाट तलसम्म हायरार्की बेसिसमा चाहिँ आज्ञा पालन हुनुपर्छ। अर्को राजनीतिक क्रियाकलापमा भाग लिन नपाइने, कुनै पनि पोलिटिकल एक्टिभिटिजमा पार्टिसिपेट हुनै पाइएन क्या निजामती कर्मचारी भइसके पछाडि होइन। अर्को सरकारको आलोचना पनि गर्न पाइएन होइन, र कम्पनी आफ्नो कुनै पनि संस्थाहरू खोलेर व्यापार बिजनेसहरू गर्न पाइएन। यो दुइटा त बुझिहाल्नुभयो। 1 नम्बर भनेको टाइम म्यानेजमेन्ट र रेगुलर हुनु पर्यो, डिसिप्लिन हाम्रो गर्नुपर्छ। र 3, 4, 5 को लागि चाहिँ निमोनिक्स छ कसरा। कबाट कम्पनी संस्थाहरू खोल्न पाइँदैन, सबाट सरकारको आलोचना समेत गर्न पाइँदैन, राबाट राजनीतिक क्रियाकलापमा भाग लिन पाइँदैन भनेर भयो। तपाईँले आफ्नो निमोनिक्स पनि राख्न सक्नुहुन्छ। घोकौँ त, यहीँ घोकौँ त, पहिला समय पालना गर्नु पर्यो, टाइम म्यानेजमेन्ट रेगुलर हुनु पर्यो, नियमित हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो, आज्ञा पालना होइन। अनि राजनीतिक तपाईँको चाहिँ पोलिटिकल एक्टिभिटिजमा इन्भल्भमेन्ट हुन पाइएन, सरकारको आलोचना समेत गर्न पाइँदैन, आफ्नो बिजनेसहरू, आफ्नो कम्पनीहरू, कुनै पनि संस्था खोल्न पाइएन होइन। र तपाईँ निजामती कर्मचारी हुनुहुन्छ भने दान लिन पाइएन, अनुदान होइन, दातव्य, उपहारहरू, चन्दाहरू सापटी लिन नमिल्ने भनौँ। कुनै पनि सेवाग्राही होस्, तपाईँको सार्वजनिक जोसुकै होस्, सर्वसाधारण नागरिक होस्, उनीहरूलाई हामीले यातना दिन मिल्दैन। अर्को सम्पत्ति विवरण पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ क्या, सम्पत्तिको विवरण पनि अनिवार्य हामीले पेश गर्नुपर्ने हुन्छ है। ल अर्को निर्वाचनमा भाग लिन नपाइने। हेर्नु त, पोलिटिकल एक्टिभिटिजमै इन्भल्भमेन्ट हुन पाइएन भनेपछि निर्वाचनको कुरो त परै जाओस्। अर्को 10 नम्बरमा अन्यन्त्र नोकरी गर्न नमिल्ने भन्छ। अब हामी निजामती कर्मचारी जुनसुकै तपाईँको सेवामा आबद्ध भएका छौँ, त्यही सेवामा चाहिँ हामीले एकदमै अनुशासन भएर नियमितता गरेर चाहिँ राम्रो कार्य गर्नु पर्यो क्या, राम्रो कार्य सम्पादन गर्नु पर्यो, अन्य कुराहरूमा इन्भल्भमेन्ट हुन पाइएन है त। ल यस्ता कुराहरू चाहिँ छन्, मजाले बुझ्नु होला। अब यसलाई मैले 14वटा आचरणहरू छन् भनेर त भने, तपाईँले छाँटकाटमा लेख्नु होला, 10वटा मात्र लेखियो। यसमा अलिकति कन्क्लुजन कसरी लेख्दा इफेक्टिभ हुन्छ भने चाहिँ हामीले त 14वटा पढ्नुपर्छ। त्यही भएर अन्तिममा माथि उल्लेखित आचरणका अलावा, आचरणका अतिरिक्त निजामती सेवालाई राम्रो बनाउनको लागि अन्य आचरणहरूको समेत व्यवस्था रहेको छ भनेर लेखिदिनु होला है त, किनभने 14वटा छन् नि त। ल त्यहीबाट यति कुरा चाहिँ लेखिदिनु होला है त। सर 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 यति लेख्नु 10वटा। अनि अन्तिममा माथि उल्लेखित आचरणहरूको अलावामा निजामती सेवालाई एकदम राम्रो बनाउनको लागि चाहिँ अन्य अरू आचरणहरू समेत व्यवस्था रहेको छ भनेर लेखिदिनु, बास पुग्छ है त। ल अब थर्ड प्रश्न हेर्नु त, निजामती कर्मचारीले पाउने सजायको बारेमा लेख्नुहोस् भनौँ, पनिसमेन्टको बारेमा क्या। अब यो सबैभन्दा सजिलो प्रश्न रहेको छ क्या, यो आचरणहरू भए पनिसमेन्टहरू भए अहिले नै घोक्नु क्या, मैले भन्दा भन्दै भिडियो रोक्दै। अब एकदमै सजिलो, कतिपय कुराहरूमा चाहिँ के हुन्छ भने फ्याक्ट लेख्नु पर्यो क्या। अब हामी निजामतीका कर्मचारीहरूले पाउने पनिसमेन्ट सजाय भनेकै दुईटा छ क्या, एउटा बेसिक अर्को चाहिँ स्पेसल, विशेष, छोटो छ क्या, त्यही भएर सुन्नुहोस् होइन। एकदमै उचित कारण छ, पर्याप्त कारण भएको छ भने सजाय दिने अधिकारीले चाहिँ हामीलाई सजाय कति किसिममा गर्न सक्छ भन्दाखेरि चाहिँ दुई किसिममा, अथवा सजायका व्यवस्था कति किसिमको छ भन्दा दुई किसिमको, एउटा सामान्य सजाय अर्को विशिष्ट सजाय। कुरो बुझ्नुभयो? बरु सुन्नुहोस् कसरी लेख्ने भन्दा, उचित र पर्याप्त कारण भएमा सजाय दिने अधिकारीले प्रदेश निजामती कर्मचारीलाई देहाय बमोजिमका सजाय दिने व्यवस्था छ भनेर लेखिदिनु। एउटा भनेको नसिहत भनेर आउँछ, त्यो चाहिँ सामान्यमा आउँछ, सामान्य सजाय भनेर लेख्नु है। एउटा चाहिँ नसिहत दिने भनेर भन्छ, यसको बारेमा अहिले चर्चा हुन्छ। अर्को भनेको चाहिँ अब 5 तलब वृद्धि रोका गर्ने अथवा बढुवा चाहिँ 5 वर्षसम्म होइन, बढीमा बढुवाहरू तह वृद्धिहरू 5 वर्षसम्म रोका गर्ने भनेर भन्छ। कुरो बुझ्नुभयो मैले के भन्दैछु? कसरी लेख्ने अरे? एकदमै सेवा दिनको लागि, सरी सजाय दिनको लागि जुन अधिकार प्राप्त व्यक्ति हुन्छ उसले चाहिँ उचित र पर्याप्त कारण पुष्टि गर्यो भने चाहिँ हामी कर्मचारीहरूलाई सजाय चाहिँ दुई किसिमले दिन सक्छ क्या। सजाय दिने व्यवस्था दुई किसिमको छ। के के भन्दा एउटा सामान्य सजाय जसमा चाहिँ नसिहत दिने भन्छ, अर्को चाहिँ 5 तलब वृद्धि रोका गर्ने वा बढीमा 5 वर्षसम्म तह वृद्धि रोका गर्ने। अर्को विशिष्ट सजाय हुन्छ क्या, विशेष सजाय, स्पेसल पनिसमेन्ट हुन्छ। त्यो भनेको चाहिँ भविष्यमा सरकारी सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने। अर्को भनेको चाहिँ भविष्यमा सरकारी सेवाबाट अयोग्य ठहरिने गरी बर्खास्त गर्ने भनेर दुई किसिमको छ। ल भिडियो रोक्दै तपाईँले लेख्नु है त, अहिले नै घोकिहाल्नु, एकदम सजिलो हो यो कुरा। यो कुराहरू फ्याक्ट हो, यति भन्दै हेर्दाखेरि थोरै जस्तो लाग्छ तर यसमा बढाउने कुरै छैन। तपाईँको पर्याप्त कारण भएमा सजाय दिने अधिकारीले प्रदेश निजामती कर्मचारीलाई देहाय बमोजिमको सजाय दिने व्यवस्था छ भनेर एउटा सामान्य सजाय र अर्को चाहिँ विशिष्ट सजाय भनेर दुई दुईवटा कुरा चाहिँ लेख्न सकिन्छ है। सिक्नुहोस्, बुझ्नुहोस्, सामान्य सजायमा दुईटा, विशिष्ट सजायमा दुईटा र सजायको टाइप पनि दुईटा, बस। ल अब अर्को प्रश्न हेर्नुहोस् त, कर्मचारीले के कस्ता गतिविधिहरू गरेमा निजलाई सुपरिवेक्षकले चेतावनी दिन्छ? हेर्नुहोस् त, यो निकै महत्त्वपूर्ण कुरा हो। जस्तै म कार्यालय प्रमुख, म पहाडमा कार्यरत छु, 4 जना फाटवाला कर्मचारी छन् होइन। अब मैले भनेका कुरा मानेनन् अथवा मैले आफै पनि मानिनँ भने कस्तो चेतावनीहरू चाहिँ माथिल्लो निकायबाट आउन सक्छ, अथवा मेरा फाँटवालाले मैले भनेको मानेनन् भने मैले कस्तो चेतावनी दिन सक्छु भन्ने विषयमा छ। त्यही भएर यो बुझौँ। अब सामान्यतया कर्मचारीले गलत बाटो हिँडिरहेका छन्, कर्मचारीले चाहिँ गलत गतिविधिहरू गरिरहेका छन् भने सुपरिवेक्षकले चेतावनी दिने सम्बन्धी व्यवस्था चाहिँ यो ऐनको दफा 51 नम्बर रहेको छ। ल यो कुरा चाहिँ बुझ्नु, सुरुमा यही लेख्नु हजुरहरूले, कर्मचारीले के कस्ता गतिविधि गरेमा निजलाई सुपरिवेक्षकले चेतावनी दिन्छ भन्दाखेरि चाहिँ चेतावनी दिने सम्बन्धी व्यवस्था यो ऐनको दफा 51 नम्बर रहेको छ र देहाय बमोजिमका चेतावनीहरू रहनेछन् भनेर 1 2 3 4 5वटा लेख्ने, ठक्क 5वटा छन् है यो दफामा। हेर्नुहोस् सजिलो छ। सुरुमा अघि भर्खर हामीले के पढेका थियौँ हेर्नु त, हाम्रो आचरणमा चाहिँ समय पालना गर्नुपर्छ भनेको थियौँ नि।
त्यही भएर कर्मचारीले समयको पालना गरेन भने के हुन सक्छ? सुपरिवेक्षकले चेतावनी दिन सक्छ। अर्को भनेको आफूभन्दा माथिको कर्मचारीले जे आदेश इन्स्ट्रक्सन दिन्छ त्यसको पालना गर्नुपर्छ र यदि हामीले आफूभन्दा माथिको कर्मचारीको आदेश पालना गरेनौँ भने पनि हामीमा चेतावनी आइलाग्न सक्छ। भनी गए त म कार्यालय प्रमुख हुँ, मैले फाँटवालालाई भनेको कुरा उसले मानेन भने मैले उसलाई के गर्न सक्छु? चेतावनी दिन सक्छु। अथवा मैले मानिनँ भने माथिल्लो निकाय शाखाले मलाई चेतावनी दिन सक्छ, होइन त? अर्को चाहिँ पदीय मर्यादा अनुकूल काम गरेमा, पदले जे भनेको छ हामीले पदको चाहिँ प्रतिकूल गर्यौँ, होइन, पद बमोजिम चाहिँ हामीले काम गरेनौँ भने पनि हामीमा चेतावनी आइलाग्न सक्छ। अर्को 4 नम्बरमा कार्यालय सम्बन्धी काममा ढिलासुस्त अथवा लापरवाही गरेमा, अब कार्य सम्पादन भन्ने हुन्छ होइन, राम्ररी काम सञ्चालन गर्नुपर्छ, काम त अगाडि बढाउनुपर्छ। अब विभिन्न सूचक बमोजिम हामीले कामलाई चाहिँ राम्ररी गरेनौँ, ढिलासुस्ती गऱ्यौँ, लापरवाही गऱ्यौँ, हेलचेक्रे गऱ्यौँ भने पनि माथिल्लो निकायबाट अथवा सुपरिवेक्षकद्वारा के हुन सक्छ त? चेतावनी चाहिँ आउन सक्छ है। र अन्तिममा सेवाग्राही वा अन्य कर्मचारीसँग शिष्ट व्यवहार नगरेमा क्या, अब सर्वसाधारण नागरिकहरू सेवाग्राहीहरू हुन्छन्, उनीहरूलाई चाहिँ हामीले विशिष्ट व्यवहार देखायौँ, राम्रो स्वभावले चाहिँ हेरेनौँ भने हामीमा चेतावनी आउन सक्छ। अब मूल्याङ्कन नै हुन्छ, त्यही भएर बुझ्नु होला। यी 5वटा अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ? चेतावनी चाहिँ पाउन सक्छौँ भनेर यो ऐनमा रहेको छ है त। ल, अब अर्को प्रश्न के छ हेर्नु त यहाँ 5 नम्बरमा, कर्मचारीले नसिहतको सजाय पाउने अवस्थाहरू के के हुन् लेख्नुहोस् भनेर भनेको छ। अहिले भर्खर हामीले निजामती कर्मचारीले पाउने सजायबारे दुई कुरा पढ्यौँ, सामान्य सजाय पढ्यौँ, विशिष्ट सजाय पढ्यौँ। यो जुन नसिहत भन्ने कुरा छ यो केमा पर्ने भयो? सामान्य सजायमा पर्ने भयो होइन त। सामान्य सजायमा के के थियो? नसिहत दिने, 5 तलब वृद्धि रोक्का गर्ने वा बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने थियो। त्यही भएर अब यो सामान्य सजायको नसिहत दिने बारेमा पढाउँ त। हेर्नुहोस्, कर्मचारीले नसिहत दिने बारेमा हेर्नु। सबभन्दा पहिला कसरी लेख्ने? सजिलो। कर्मचारीले नसिहतको सजाय पाउने अवस्थाहरू निम्न बमोजिम रहेका छन् भनेर चट्ट 8वटा दिने। यति भएपछि बास पुगिहाल्छ क्या। पहिलो हेर्नु त, निजले गरेको काम सन्तोषजनक नभएमा भनेको कर्मचारीले गरेको काम चाहिँ सन्तोष सेटिस्फ्याक्टरी भएन भने पनि नसिहत सजाय पाउँछ उसले हैन। अर्को चाहिँ निजले बिदा स्वीकृत नगरी महिनामा 2 पटक भन्दा बढी अनुपस्थित भएमा बिदा स्वीकृत गर्नुपर्छ क्या। जस्तै मेरो फाँटवाला कर्मचारीलाई बिदा माग गरेको छ भने 7 दिनसम्मको बिदा म कार्यालय प्रमुखले स्वीकृत गराउन सक्छु। मेरो बिदा स्वीकृत शाखाले गरिदिन्छ, सम्बन्धित शाखाले होइन। शिक्षा हो भने शिक्षा, स्वास्थ्य हो भने स्वास्थ्य। त्यही भएर के छ भने पहिला त एकदम सेटिस्फ्याक्टरी काम भएन भने पनि उसले नसिहत भयो पायो, अर्को सामान्य सजाय पायो। अर्को चाहिँ बिदा चाहिँ स्वीकृत नगरिकन महिनामा 2 पटकभन्दा बढी ऊ अनुपस्थिति जनायो भने पनि उसमा चाहिँ नसिहत सजाय पाउँछ उसले। अर्को चाहिँ प्रचलित कानुन बमोजिम बरबुजरात नगरेमा ह्यान्डओभर गर्नुपर्ने कुरा आउन सक्छ। त्यही भएर कानुनले भनेअनुसार चाहिँ उसले ह्यान्डओभर राम्ररी गरेन भने पनि ऊ अयोग्यतामा पर्यो नि त, त्यही भएर उसले चाहिँ सजाय पायो, सामान्य सजाय। अर्को निजले मादक पदार्थ सेवन गरी कार्यालयमा आएमा अथवा कार्यालय आएर उसले मादक पदार्थ चट्ट सेवन गरेमा, जस्तै अब 1 बजी खाजा हुन्छ, खाजामा अब दारू पार्टी, पहाडमा अलिकति जाडो जाडो हुन्छ, दिउँसै जाँड रक्सी खाएर हिँड्यो भने त त्यो त नराम्रो काम भयो, चिसो छ अलिकति छ्याङ खाइदिउँ न भने जस्तो होइन। त्यही भएर अब बुझ्नु न, अलिकति निमोनिक्स भन्न चाहेँ ल। निमोनिक्स चाहिँ कसरी बुझ्नु भने नि, सन्तोष र स्वीकृति बरमा बसेर भनेर याद गर्नु त। दुईजना मान्छेको नाम ल, सन्तोष र स्वीकृति भनेर बुझ्नु है, सन्तोष र स्वीकृति बरमा भनेर बुझ्नु, बरमा मात्र भनेर बुझ्नु है। त्यही भएर कुनै पनि कर्मचारीले सन्तोषजनक काम गरेन भने उसले नसिहत सजाय पाउँछ र कुनै पनि कर्मचारीले स्वीकृत नगरिकन एक महिनामा 2 पटकभन्दा बढी ऊ अनुपस्थित भयो भने उसले नसिहत सजाय पायो र प्रचलित कानुन बमोजिम उसले ह्यान्डओभर गर्नुपर्ने हुन्थ्यो, गरेन भने पनि उसले सामान्य सजाय पायो र दिउँसै खाजामा पनि उसले दारू खाएर आयो जाडो छ, अलिकति तातो बनाउनलाई कोदोको रक्सी छ्याङ खाइदियो होइन। जस बुझ्नु, निजले मादक पदार्थ सेवन गरेर कार्यालयमा आएको खण्डमा अथवा कार्यालयमा आएर उसले कुनै पनि मादक पदार्थ सेवन गर्यो भने पनि उसले नसिहत सजाय पायो। र अर्को सार्वजनिक पदाधिकारी, कर्मचारी वा सेवाग्राहीलाई गाली गलौज गरेमा, हिंसा गरेमा होइन। र अर्को चाहिँ प्रचलित कानुन बमोजिम पेस्की फर्च्युट नगरेमा। अब पेस्की पनि फर्च्युट गर्नुपर्ने हुन्छ भनेको जस्तै अब तपाईँको चाहिँ नि तपाईँको कार्यालय सञ्चालनको लागि सर्टेन खर्च हुन्छ, त्यो खर्च चाहिँ के केमा तपाईँले गर्नुभयो त, त्यसको दाखिलाहरू गर्नु पर्यो क्या, काम गर्नु पर्यो। फर्च्युट भनेको पेस्की, त्यो पैसाको के गर्नु पर्यो त, फर्च्युट गर्नु पर्यो। त्यो पनि कानुन बमोजिम गर्नु भएन, हिनामिना गर्नुभयो भने पनि तपाईँले नसिहत सजाय हुन्छ। अख्तियारवालाको अनुमति बिना विदेश भ्रमण वा तालिममा गएमा, अधिकार प्राप्त व्यक्ति हुन्छ नि त, उसको चाहिँ अनुमति बिना तपाईँ कहीँ भ्रमण जानुभयो, तालिममा जानुभयो भने पनि तपाईँले सामान्य नसिहत सजाय पाउनुहुन्छ। अर्को चाहिँ व्यवस्थापन परीक्षणमा अनियमितता गरेमा, म्यानेजमेन्टका कुराहरूमा तपाईँ के हुनुभयो त, इरेगुलर हुनुभयो होइन भने पनि तपाईँमा नसिहत सजाय चाहिँ हुन्छ। ल, यसको लागि चाहिँ थोरै निमोनिक्स बुझ्नु है। के निमोनिक्स बुझ्नु भने सन्तोष र स्वीकृति बरमा बसेर गाली गरे अनि पेस्की लिएर भ्रमण गए भनेर बुझ्नु। सन्तोष र स्वीकृति के त, बरमा बसेर के गरे त, गाली गरे अनि के लिएर, पेस्की लिएर भ्रमण गए भनेर बुझ्नु है त। ल, सन्तोष र स्वीकृति बरमा बसेर गाली गरे अनि पेस्की लिएर भ्रमण अथवा तालिममा गए भनेर बुझ्नु। बस, यसलाई घोका नहान्नु है त। अहिले नै रटौँ त हामी। कसरी रटौँ भन्दा कर्मचारीले नसिहत सजाय पाउने अवस्थाहरू देखाए बमोजिम रहेका छन्। सबभन्दा सुरुमा उसले गरेको काम असन्तोषजनक भयो, सन्तोषजनक भएन। त्यस पछाडि बाठो भएर बिदा स्वीकृत नगरिकन महिनामा दुई पटक अनुपस्थिति भयो, उसले राम्रो ह्यान्डओभर गर्न सकेन, दारूपाटी गर्यो, गाली गलौज गर्यो, काम राम्ररी फर्चुट गर्न सकेन, हिनामिना गर्यो, भ्रमण तालिममा स्वीकृत बिना गयो र म्यानेजमेन्ट जस्ता कुरामा ऊ इरेगुलर भयो भने के हुन्छ त, नसिहत सामान्य सजाय चाहिँ पाउँछ। ल, यो कुराहरू छन्। यसरी अलिकति how to right भन्ने विषयमा भयो, बुझ्नु पनि भयो होला तपाईँले जहाँसम्म लाग्छ मलाई। यसरी पढ्नु, यसलाई आज अलिकति प्र्याक्टिस गर्नु होला। नेक्स्ट पार्ट तपाईँहरूलाई म उपलब्ध गराउँछु है त। शुभरात्रि।